नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 15 स्थित निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा छु र यति बेला भने म तपाईलाई पछिल्लो अवस्था देखाउन यहाँ छु र आज भने तपाईलाई यहाँ के कति निर्माणहरू भइरहेको छ यी दृश्यहरू देखाउने प्रयास म गर्दैछु र म तपाईलाई ब्याकग्राउन्डमा देखाइरहेको छु। यो भने टावर नम्बर 1 निर्माण हुँदैछ जुन यो रंगशालाको उत्तर साइडमा पर्दछ र तपाईले यहाँ निर्माण हुँदै गरेको दृश्य देख्न सक्नुहुन्छ र आज यिनै दृश्य देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ आजको भिडियो। यति बेला म तपाईँलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको यो पछिल्लो अवस्था देखाइरहेको छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ काम धमाधम भइरहेको छ र यो भने टावर नम्बर 1 अर्थात् उत्तरी साइडमा निर्माण हुँदै गरेको दृश्य हो र यसरी अहिले यहाँ भने यसरी रडहरू बुन्ने काम भनौँ न, यो खालको चाहिँ बनाउने कामहरू भइरहेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ। यो पछिल्लो अवस्था हो। यति बेला म तपाईँलाई देखाइरहेको छु यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको यो टावर नम्बर 1 को दृश्य। यो तपाईँहरूले फिट गरेर राख्नु भएकोलाई हजुर
बिम
बिम बाँध्दै है। अब यो बाँधेर लगभग सकिन लागेको हो कि के हो?
सकिन लागेको छ, एउटा बाँकी छ।
हजुर, यो बिम बाँध्ने बित्तिकै अब यहाँ ढलान हुन्छ, फर्मा ठोक्ने त्यसपछि।
फर्मा ठोक्ने हो।
ए हजुर, ठिक छ, सुरु हुन्छ यो। मैले यति बेला टावर नम्बर 1 को दृश्य देखाइरहेको छु, तपाईँले यहाँ सहजै देख्न सक्नुहुन्छ। यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको यो टावर नम्बर 1 हो र योभन्दा अगाडि यहाँ फिलिङ गर्ने काम भएको थियो र यो तल्लो भागको जुन लेभल थियो त्यो मिलाइएको छ र भने अब अहिले भने यो रडहरू बिछाएर यसरी चाहिँ बिम बाँध्ने काम हुँदैछ र केही समयमा चाहिँ यहाँ ढलान पनि हुन्छ र अहिले जुन देखिएको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु।